तन्त्रको विकल्प लोकतन्त्र मात्रै भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको भनाई। लोकतन्त्र जनताको सर्वोपरि विषय भएकाले रगतसँग साटिएको उपलब्धि कुनै पनि हालतमा नगुम्ने ठोकुवा। जनताको उपलब्धिप्रति कसैले प्रश्न उठाउनु अपराध हुने जिकिर। अन्तरिक्षमा नेपालको पहुँच स्थापित गरी सन् 2022 सम्ममा आफ्नै भू उपग्रह मार्फत सेवा उपलब्ध गराउने कार्यनीति अनुरूप सरकार राष्ट्रिय अन्तरिक्ष नीति 2076 तयार पार्दै भूगोलका लागि मात्र नभई खगोलको समेत अध्ययन गर्ने रणनीति राखेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा मस्यौदा तयार। नेपालबाटै नियन्त्रण एवं सञ्चालन हुने गरी भू उपग्रह प्रक्षेपण तथा स्थापना गर्ने दक्ष जनशक्ति उत्पादन गर्ने मुख्य उद्देश्य। सूर्यविनायक नगरपालिका 2 स्थित बालकोट सिरुटार सडक विस्तार, ढल व्यवस्थापन एवं कालोपत्रे गर्ने काम सुरु। मध्यपुर ठिमीको कौशलटारबाट बालकोट सिरुटार हुँदै बिरुवा जाने एकमात्र मूल सडक बिगारिँदा स्थानीयलाई शास्ति। वैकल्पिक सडकको व्यवस्था नहुँदा एम्बुलेन्स सेवा समेत नपाएको स्थानीयको गुनासो। सांसद सरिता गिरीद्वारा नेपाल भुटान संसदीय मैत्री समूहको संयोजक पद अस्वीकार। वैवाहिक अङ्गीकृत नागरिक भएकै कारण आफूलाई संविधानले नै विभेद गरेको भन्दै पद अस्वीकार। पञ्चायतकालमा आफूले वैवाहिक अङ्गीकृत नागरिकता बनाउँदा राजनीतिक अधिकार बराबरी भएको र 2066-63 को संविधानले पनि त्यसलाई कायम राखेको स्मरण। नेपाल चीनबीच सीमा क्षेत्रमा हुने अपराध नियन्त्रण गर्नका लागि दुवै देशका सुरक्षा अधिकारी बीचको वार्ता बिना निष्कर्ष टुङ्गियो। ठोस निर्णय नभएकाले चीनको माथिल्लो निकाय र नेपाल सरकारबाट लिखित रूपमा निर्णय गर्ने अधिकारी नआएपछि लिखित वार्ता नभएको भनाई। वार्ताका लागि चिनिया पक्षले सिमानासँग जोडिएका नाकामा चीन विरोधी गतिविधिमा संलग्नलाई निगरानी गर्ने लगायतका विषयमा छलफल। मलेसिया रोजगारीलाई मूर्त रूप दिन भदौ 24 र 25 गते नेपाल र मलेसियाको प्राविधिक कमिटिको बैठक बस्ने। दुई देशबीच श्रम समझदारी भएपछि बाँकी रहेको प्राविधिक विषय टुङ्ग्याउने बारेमा बैठकमा छलफल हुने भनाई। मलेसियामा हुने प्राविधिक कमिटिको बैठकमा समझदारी कार्यान्वयन प्रक्रियामा अहिलेसम्म भएका प्रगतिका विषयमा समेत जानकारी दिइने। राष्ट्रिय वाणिज्य बैङ्कद्वारा एकैपटक 14 शाखा कार्यालय विस्तार। बैङ्कको शाखा कार्यालय 222वटाबाट 236 पुगे। 28 कमर्सियल बैङ्कमध्ये सबैभन्दा बढी 31 लाख ग्राहक पुगेको बैङ्कद्वारा शाखा विस्तार।